के तपाईलाई राति निद्रा लाग्दैन? सिरानीमा पल्टिँदै पल्टिँदै बिहान हुन्छ, तर निद्राले साथ दिँदैन। यो समस्या सामान्य जस्तो लाग्छ, तर लामो समयसम्म रह्यो भने स्वास्थ्यका लागि गम्भीर असर पार्न सक्छ। वास्तवमा आधुनिक जीवनशैलीले गर्दा निद्राको समस्या अहिलेका मान्छेहरूमा झन बढ्दो क्रममा छ। कामको चाप, मानसिक तनाव, मोबाइलको अत्यधिक प्रयोग, अनियमित खानपान, यी सबैले निद्रामा प्रत्यक्ष असर पार्छन्। मानव जीवनमा निद्राको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। खानपान, पानी र हावा जस्तै निद्रालाई पनि जीवनका आधारभूत आवश्यकता मानिन्छ। निद्राको क्रममा शरीरले दिनभर थकाइ खेपेका मांसपेशीहरूलाई मर्मत गर्ने गर्छ। ग्रोथ हर्मोन निस्कन्छ, जसले शारीरिक विकासमा योगदान पुर्याउने गर्छ। निद्रा मानसिक स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको छ। पर्याप्त निद्रा पाउने मान्छेहरूको सोच्ने क्षमता, ध्यान दिने क्षमता, स्मरण शक्ति र सृजनशीलता एकदमै राम्रो हुने गरेको हुन्छ। निद्राले प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउँछ। पर्याप्त निद्रा नपाउने मान्छेहरूमा रोग लाग्ने सम्भावना बढी हुन जान्छ। निद्राको कमीले उच्च रक्तचाप, मधुमेह, मुटुको रोग, मोटोपन र डिप्रेसन जस्ता समस्या निम्ताउन सक्छ। त्यसैले निद्रालाई केवल आराम गर्ने समय भनेर हेर्नु पर्याप्त छैन। यो वास्तवमा शरीर र मस्तिष्कको दुवै रिसेट गर्ने समय हो। निद्रा नलाग्नुका कारणहरू धेरै हुन्छन्, जुन मान्छे अनुसार फरक पर्न सक्छ। तनाव र चिन्ता, स्ट्रेस एन्ड एन्जाइटी, आर्थिक समस्या, पारिवारिक तनाव वा कामको चापले दिमागलाई रातभर सक्रिय राख्छ। यस्तो बेला दिमागले सुत भन्ने आदेश पाउँदैन, बरु भोलिको चिन्ता गर्छ। त्यस्तै गरेर निद्रा नलाग्ने अर्को कारण के हुन सक्छ भने मोबाइल, कम्प्युटर र टिभीको असर। स्क्रिनबाट निस्कने ब्लू लाइटले मेलाटोनिन निद्राको हर्मोनलाई दबाउँछ। सोसल मिडियामा स्क्रोल गर्दा मस्तिष्क अझ उत्तेजित हुन्छ। त्यस्तै खानपान र पेय पदार्थ, बेलुकी भारी खाना खाने, मसालेदार खाना वा धेरै तेलयुक्त खाना खाँदा पेटमा असहजता हुन्छ। कफी, चिया वा एनर्जी ड्रिङ्क बेलुकी पिउनाले पनि निद्रामा ढिलाइ हुन सक्छ। त्यस्तै गरेर अनियमित जीवनशैली, कहिले ढिला सुत्ने, कहिले छिटो उठ्ने, यसरी इरेगुलर सेड्युलले पनि निद्रामा समस्या ल्याउने गर्छ। त्यस्तै गरेर शारीरिक निष्क्रियता, दिनभर एक्सर्साइज नगर्ने वा फिजिकल एक्टिभिटी नगर्ने मान्छेहरूलाई निद्रामा समस्या हुने गर्छ। त्यस्तै गरेर पर्यावरणीय कारण, आवाज, उज्यालो, धेरै गर्मी वा चिसो, असजिलो बेड, यी सबै निद्राको लागि बाधक हुन्छन्। त्यस्तै गरेर मानसिक वा शारीरिक रोग, insomnia, depression, anxiety disorder, sleep apnea, restless leg syndrome, यी रोगहरूले पनि निद्रा बिगार्छन्। मानव शरीरमा सिर्काडियन रिदम नामक प्राकृतिक घडी हुन्छ। यसलाई हाम्रो जीवनशैली, बानी र वातावरणले नियन्त्रण गर्छ। मेलाटोनिन हर्मोन साँझ अँध्यारो भएपछि बढी उत्पादन हुन्छ, जसले सुत्न सङ्केत दिन्छ। डिप स्लिपमा शरीर मर्मत हुन्छ। रेम स्लिपमा मस्तिष्क सक्रिय हुन्छ, सपना देखिन्छ र स्मरण शक्ति मजबुत हुन्छ। यदि यो साइकल बिग्रियो भने निद्रा आउन गाह्रो हुन्छ वा टुटफुट निद्रा आउने गर्छ। दर्शकवृन्द, निद्राको लागि 12 व्यावहारिक उपाय हामी अब तपाईहरुलाई बताउँदैछौँ। अब मुख्य कुरा निद्रामा सुधार ल्याउने उपायहरूबारे विस्तारमा छलफल गरौँ। 1 नम्बरमा छ नियमित समयमै सुत्ने र उठ्ने। हप्ताको 7 दिन एउटै समयलाई पालना गर्ने गर्नुहोस्। 2, मोबाइल डेटक्स। सुतेको कम्तीमा 1 घण्टा अघि मोबाइल, ल्यापटप प्रयोग नगर्नुहोस्। नम्बर 3, शान्तिपूर्ण रुटिन। मेडिटेसन, डिप ब्रिथिङ वा हल्का योगाले दिमाग शान्त हुन्छ। 4 नम्बरमा छ एक्सर्साइज। दैनिक 20 देखि 30 मिनटको एक्सर्साइज, तर सुतेको ठिक अघि होइन। त्यस्तै 5 नम्बरमा छ सही खानपान। बेलुकी हल्का खाना खानुहोस्, मसलेदार वा तेलयुक्त खाना टार्नुहोस्। नम्बर 6, क्याफिन नियन्त्रण। बेलुकी 5 बजेपछि चिया, कफी वा कोला नपिउनुहोस्। नम्बर 7, स्लिप फ्रेन्डली वातावरण, शान्त, अँध्यारो र हल्का चिसो कोठा। नम्बर 8, रिल्याक्सिङ एक्टिभिटिज। पुस्तक पढ्नु, हल्का सङ्गीत सुन्नु वा न्यानो पानीले स्नान गर्नु। नम्बर 9, 4-7-8 ब्रिदिङ टेक्निक। 4 सेकेन्ड सास लिनु, 7 सेकेन्ड रोकिनु र 8 सेकेन्डमा बाहिर छोड्नु। नम्बर 10, न्यापको सीमा।
दिनमा लामो घामतिर सुत्ने बानीले रातको निद्रामा असर गर्छ। नम्बर 11, पोजिटिभ माइन्डसेट। निद्रालाई जबरजस्ती गर्न खोज्दा अझै गाह्रो हुन्छ। आफैलाई रिल्याक्स गर्नुहोस्। दर्शकवृन्द, छोटो 5 मिनटको बेड टाइम रुटिनको कुरा गरौँ। सबै स्क्रिन बन्द गर्नुहोस्, बत्ती धमिलो गर्नुहोस्, 4-7-8 ब्रिथिङ टेक्निक 4 पटक गर्नुहोस्। आजका 3वटा कुरामा कृतज्ञता व्यक्त गर्नुहोस्। यसरी गर्दा शरीर र दिमाग दुवै शान्त हुन्छन्। दर्शकवृन्द, डाक्टरलाई कहिले देखाउने? यदि 2 हप्ताभन्दा बढी निद्रा नलाग्ने समस्या रह्यो भने डाक्टर वा स्लिप स्पेसलिस्टसँग अवश्य भेट्नुपर्छ। लगातार इन्सोम्निया, रातमा धेरै पटक बिउजने, सास फेर्न गाह्रो हुने, दिनभर अत्यधिक थकान, यी लक्षणहरू भएमा तुरुन्त विशेषज्ञलाई देखाउनु बुद्धिमानी हुन्छ। निद्रा कुनै विलासिता होइन, यो स्वास्थ्यका लागि आधारभूत आवश्यकता हो। पर्याप्त निद्राले तपाईलाई ऊर्जाशील, मानसिक रूपमा सन्तुलित र दीर्घकालीन रूपमा स्वस्थ राख्छ। निद्रा लाग्दैन भन्ने समस्या सामान्य भए पनि यसलाई बेवास्ता गर्न हुँदैन। आज हामीले कारणदेखि लिएर समाधानसम्म सबै कुरा बुझ्यौँ। अब तपाईँले आफ्नो जीवनशैलीमा ससाना परिवर्तन गरेर निद्रामा सुधार ल्याउन सक्नुहुन्छ। याद राख्नुहोस्, निद्रा तपाईँको सुपर पावर हो। निद्रा तपाईँको सुपर पावर हो। तपाईँले आज राति कुन उपाय प्रयास गर्ने योजना बनाउनु भयो? कमेन्ट लेख्न नबिर्सनुहोला। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।